안녕하세요, नमस्कार। म हुँ कोरियन भाषा प्रशिक्षक जयराम आचार्य। यहाँहरूको बीचमा मैले आज फेरि सिमिलर अर्थ राख्ने केही कोरियन शब्दहरू लिएर आएको छु, किनकि मैले विगतको भिडियोमा केही सिमिलर मिनिङ लाग्ने कोरियन शब्दहरू चाहिँ लिएर आएको थिएँ। त्यसमा साथीहरूको अत्यन्तै राम्रो प्रतिक्रिया आएको हुनाले मैले आज फेरि त्यसलाई निरन्तरता दिएको छु। हेरौँ केही कोरियन भाषामा सिमिलर अर्थ दिने वर्डहरू। ल यहाँ हेर्नुहोस् त, सबैभन्दा पहिले चाहिँ मैले यहाँ टपिकमा लेखेको छु खाथुन उइमिनुन हाङ्गुवा थान, उस्तै अर्थ दिने खालका कोरियन शब्दहरू के के छन् है। यहाँ मैले सुरुमा छ विशेषता जनाउनको लागि वा विशेषता भन्नको लागि चाहिँ कुन कुन शब्दहरू प्रयोग गरिँदो रहेछ त कोरियनमा भन्ने कुरा। हेर्नुहोस् त, थुक्सङ वा थुक्चिङ भन्ने दुईवटा शब्द लेखेको छु। थुक्सङ र थुक्चिङको मिनिङ चाहिँ एउटै हो, अर्थात् यसको नेपाली अर्थ चाहिँ विशेषता हो, यसले समान अर्थ दिन्छ है। यो शब्द चाहिँ हामीले हेर्न सक्छौँ। त्यसै गरी अर्को छ हामीसँग आकस्मिक, यसलाई हामी इङ्ग्लिसमा इमर्जेन्सी भन्छौँ वा आकस्मिक भन्छौँ। अब इमर्जेन्सी जनाउने केही शब्दहरू कोरियनमा समान अर्थ दिने के के छन् त एकचोटि हामी हेरौँ। यहाँ हेर्नुहोस् त, खिनगुप भनेको के रहेछ त? आकस्मिक वा इमर्जेन्सी है। त्यसै गरी उङ्गुप भनेको पनि आकस्मिक इमर्जेन्सी। फिसाङ भनेको पनि के रहेछ त? आकस्मिक इमर्जेन्सी। हेर्नुहोस् त, हामीले फिसाङ्गु भनेको आकस्मिक बाटो भनेर पढाएको थियौँ नि, थियो कि थिएन? हो, यहाँबाट बुझ्न सक्छौँ। यसरी खिनगुप, उङ्गुप र फिसाङ भनेको चाहिँ के रहेछ त? आकस्मिक वा इमर्जेन्सी रहेछ। नेक्स्ट वर्ड हेरौँ हामी, खन्नु। खन्ने भन्ने बित्तिकै हामीलाई थाहा छ जमिन खन्नु है। केही चिज जमिनमा खन्ने, खोस्रने, खोतल्ने वा जमिनलाई चाहिँ कुनै हतियारहरू प्रयोग गरेर उत्खनन गर्ने, खन्ने कुरालाई खन्नु भन्छौँ हामी। खन्नु भन्नको लागि कोरियनमा के के शब्दहरू होलान् ल गेस गर्नुहोस् त। ल, फादा र खेदा हामीले के प्रयोग गरेका छौँ? ताङ फादा भनेको जमिन खन्नु। खेदा कहाँ प्रयोग गर्छौँ हामी? हेर्नुहोस् त, खोगुमारुल खेदा, सखरखण्डा खन्नु वा खोस्रनु होइन। यसरी चाहिँ जमिन खन्नु भन्नको लागि चाहिँ फादा र खेदा भन्ने दुईवटा भर्बहरू प्रयोग गरिन्छ है। ल नेक्स्ट हेरौँ हामी नियम। नियम भन्ने बित्तिकै हामी रुल्स है, हामीलाई थाहा छ नियमहरू भन्ने बित्तिकै हामीले कोरियनमा कुन वर्ड सम्झन्छौँ त वा के के वर्डहरू छ त गेस गर्नुहोस् त। ल हेर्नुहोस् है, ख्युछिक भनेको के रहेछ त? नियम। जस्तो हामीलाई थाहा छ ख्युछिगल छिखिदा भनेको चाहिँ नियम पालना गर्नु भनेर हामीले पढेका छौँ। ख्युछिक भनेको के हो त? नियम। त्यसै गरी सुछिक भनेको पनि नियम है, यहाँहरूलाई याद छ कि छैन? ख्युछिक भन्नु र सुछिक भन्नु चाहिँ एउटै हो, नियम हो। त्यसै गरी खियुल भनेको नि नियम वा अनुशासन है। हामीले खियुल भनेको पनि के हो त? नियम, रुल्स हो वा अनुशासन हो। यसरी ख्युछिक, सुछिक वा खियुल भनेको नियम वा अनुशासन भनेर बुझ्नुपर्छ। नेक्स्ट वर्ड हेरौँ हामी, प्रष्टसँग वा स्पष्टसँग, क्लियरली भन्न सक्छौँ हामी। यसरी क्लियरली भन्न पर्यो भने कोरियनमा समान अर्थ दिने खालका वा सिमिलर मिनिङहरू के के छन् त? ल हेरौँ हामीसँग। हेर्नुहोस् त, म्याङ्सी जगिन। म्याङ्सी जगिन भनेको के हो त? स्पष्ट रूपमा, म्याङ्सी जगुरो स्पष्ट रूपमा भनेर हामीले पढेका छौँ नि। म्याङ्सी जगिन भनेको स्पष्ट, छङवागी भनेको नि स्पष्ट तरिकाले, र छङवा खागे भनेको पनि के हो त? स्पष्टसँग वा स्पष्ट गरी भनेर बुझ्नु पर्यो। नेक्स्ट वर्ड छ हामीसँग उद्देश्य, प्रपोज है। कुनै पनि उद्देश्य भन्न पर्यो भने, उद्देश्य वा गन्तव्य, डेस्टिनेसन भन्न पर्यो भने कुन कुन शब्द प्रयोग हुन्छ त कोरियनमा हेरौँ हामी। यहाँ हेर्नुहोस् त, हिङसन्जी र मोक्चक भन्ने शब्दहरू छन्। हिङसन्जी भनेको नि गन्तव्य, उद्देश्य, डेस्टिनेसन। मोक्चक भनेको पनि के हो त? उद्देश्य वा गन्तव्य। यसरी चाहिँ समान अर्थ लाग्न जान्छ। नेक्स्ट वर्ड छ हामीसँग नेक्स्ट इयर वा अर्को वर्ष वा आउँदो वर्ष पनि भन्न सक्छौँ हामी। यसलाई जनाउने केही कोरियन शब्दहरू छन् जसले समान अर्थ राख्छन्। यहाँ हेर्नुहोस् त, थाउम हे। हे भनेको के हो? वर्ष। थाउम हे भनेको चाहिँ अर्को वर्ष वा नेक्स्ट इयर भन्ने अर्थ लाग्छ भने अर्को छ नेनेन। नेनेन भनेको पनि के हो त? अर्को वर्ष वा आउँदो वर्ष भन्ने अर्थ लाग्छ है। नेक्स्ट वर्ड हेरौँ हामी, चोट लाग्नु है। चोट लाग्नुलाई चाहिँ के भन्छ त कोरियन भाषामा? एकचोटि हामी हेरौँ त। चोट लाग्नुलाई चाहिँ कोरियन भाषामा साङछगा नादा।
साङ्छ भनेको के हो? चोट, हामीलाई थाहा छ। साङ्छगा नादा चोट लाग्नु र थाछिदा चोट लाग्नु। यसरी चोट लाग्नु भन्नको लागि चाहिँ साङ्छगा नादा र थाछिदा भन्ने वर्डलाई हामी प्रयोग गर्न सक्छौँ है। अर्को केही शब्दहरू हेरौँ। विभिन्न है, डिफ्रेन्ट है, विभिन्न टाइपको, डिफ्रेन्ट टाइपको भन्न पर्यो भने के वर्ड प्रयोग गरिन्छ कोरियनमा? के के शब्दहरू छन्? ल गेस गर्नुहोस् त। ल यहाँ हेर्नुहोस्, खाक भनेको हामी प्रत्येक भन्छौँ। प्रत्येक भनेको के हो त? विभिन्न वा फरक फरक, अलग अलग भन्ने अर्थ लाग्यो भने थायाङहान भनेको पनि के हो त? विभिन्न। थायाङहान भनेको पनि विभिन्न। त्यसै गरी यर भनेको पनि विभिन्न, जस्तो हामी यर काजी विभिन्न प्रकारका, यरबुन यहाँहरू है, यसरी प्रयोग गर्छौँ नि। यर भनेको पनि विभिन्न, थायाङ भनेको पनि विभिन्न र खाक भनेको पनि प्रत्येक वा विभिन्न भन्ने अर्थ लाग्छ। नेक्स्ट वर्ड हेरौँ हामी, वासस्थान। वासस्थान भनेको के हो त? बस्ने ठाउँ। जस्तै हामी यात्रा गर्दै गर्दा आजको हाम्रो वासस्थान चाहिँ यो ठाउँमा हुनेछ भन्छौँ नि हामी। वासस्थान वा वासस्थान भन्नको लागि चाहिँ हामीले प्रयोग गर्ने वर्ड रहेछ सानुनखोत। सानुनखोत कहाँबाट आयो त? यहाँ हेर्नुहोस् त, साल्दा भनेको बस्नु, बाँच्नु वा जीवनयापन गर्नु भनेर हामीले पढेका छौँ। साल्दाबाट सानुनखोत भनेको चाहिँ के हो त? बस्ने ठाउँ, जीवनयापन गर्ने ठाउँ हो भने त्यसै गरी सुक्सो भनेको चाहिँ के हो त? बस्ने ठाउँ। सुक्सो भनेको पनि बस्ने ठाउँ। अर्को छ घर। घर भनेको हामीलाई थाहा छ, हामी बस्नको लागि प्रयोग गर्छौँ। यसलाई के के वर्डले बुझिन्छ भने थेक भनेको चाहिँ निवास। यहाँ हेर्नुहोस् है, थेक भनेको चाहिँ के हो? निवास हो। छिप भनेको चाहिँ घर। अब हामी निवास भन्नु र घर भन्नुको अर्थ फरक छ त? छैन। तर निवास हामी कतिखेर भन्छौँ भने जहाँ रेस्पेक्टेबल वा अलि अति सम्मान गरेर बोल्दा यसरी चाहिँ हामी के गर्छौँ, निवासको प्रयोग गर्छौँ अर्थात् थेकको प्रयोग गर्छौँ। तर सामान्य अर्थमा घर भन्न पर्यो भने हामी छिपको प्रयोग गर्छौँ है। नेक्स्ट वर्ड छ काम गर्नु है। अब काम गर्नु भन्ने बित्तिकै हामीलाई थाहा छ, कुनै पनि हामीले अब रोजगार गर्नु, काम गर्नु है, यसलाई जनाउँछ। यसलाई जनाउने कोरियन शब्दहरू चाहिँ इरादा। हेर्नुहोस् त, इरादा भनेको के हो त? काम गर्नु। इल भनेको काम, हादा भनेको गर्नु, इरादा भनेको चाहिँ काम गर्नु हुन्छ भने अर्को छ छागप फादा। छागप भनेको पनि काम, छागप फादा भनेको पनि काम गर्नु। त्यसै गरी छुइजिक खादा भनेको पनि रोजगार गर्नु वा काम गर्नु है। छुइजिक खादा भनेको रोजगार गर्नु, काम गर्नु हो भने छुइअप फादा भनेको पनि रोजगार गर्नु, काम गर्नु नै हो। त्यो भएर यसरी काम गर्नु भन्ने शब्दको लागि चाहिँ हामीले इरादा, छागप फादा, छुइजिक खादा र छुइअप फादा भन्ने वर्डलाई सिमिलर वर्डको रूपमा लिन सक्छौँ। नेक्स्ट वर्ड हेरौँ, क्षमता वा क्यापासिटी है। हामीले क्षमता भन्नको लागि कोरियन शब्दहरू सिमिलर वर्डको रूपमा के के प्रयोग गर्न सक्छौँ त? हेरौँ त, नुङ्न्यक र सिल्यक। नुङ्न्यक भनेको पनि दक्षता, क्यापासिटी र सिल्यक भनेको पनि क्षमता भन्ने अर्थ लाग्छ। त्यो भएर सिल्यक र नुङ्न्यक दुवै चाहिँ के हुन् त? यो चाहिँ क्षमता वा एबिलिटी, क्यापासिटी भन्ने अर्थ राख्दछ। नेक्स्ट वर्ड हेरौँ हामी, विकास हुनु है, डेभलप हुनु, विकास हुनु। अब विकास हुनु भन्नको लागि कोरियनमा कुन कुन शब्दहरू प्रयोग गरिएको छ त? एकचोटि हेरौँ हामी। फाल्तालादा। फाल्तालादा भनेको के रहेछ? विकास हुनु। खेबालादा भनेको के हो? विकास हुनु। फाल्चन आधा भन्ने वर्ड छ अझ, हेर्नुहोस् त यहाँ, फाल्चन आधा भनेको चाहिँ के हो त? विकास हुनु। यसरी चाहिँ हामीले विकास हुनु भन्ने शब्दको चाहिँ सिमिलर वर्डहरू हेर्न सक्छौँ। फाल्तालादा विकास हुनु, खेबालादा विकास हुनु, फाल्चन आधा विकास हुनु। यसरी हामीले चाहिँ फाल्तालादा, खेबालादा, फाल्चन आधा चाहिँ विकास हुनु भन्ने शब्द प्रयोग गर्न सक्छौँ। अर्को हेरौँ हामी, यहाँ हेर्नुहोस्, अनुरोध गर्नु। कसैलाई केही कुराको अनुरोध गर्नु भन्न पर्यो भने फुथाखादा र फारामनिदा छ। फुथाखादा अनुरोध गर्नु, फारामनिदा पनि कामना गर्नु है। हामीले गी फारादा भनेको ने कामना गर्नु भन्ने एउटा ग्रामर पनि पढेका छौँ।
फारादा भनेको चाहिँ के हो त? कामना गर्नु, यस्तो भइदियो हुन्थ्यो भनेर भन्ने कुरा है। जस्तो यहाँ हेर्नुहोस् त, फुथाखादाले चाहिँ के हो? अनुरोध गर्ने, कसैलाई केही कुराको अनुरोध गर्छ। फारादाले चाहिँ के हुन्छ? यस्तो भइदियो हुन्थ्यो भनेर कामना गर्छ वा अनुरोध गर्छ, पुकार गर्छ। यसरी फुथाखादा र फारामनिदाले चाहिँ अनुरोध गर्ने भन्ने अर्थ लाग्छ भने नेक्स्ट वर्ड छ यदि, सायद भन्नु पर्यो भने कोरियनमा के के शब्दहरू छन् त? यहाँ हेर्नुहोस् त, होक्सी, मान्याक, मानिल आयो भने चाहिँ यदि वा सायद भन्ने अर्थ लाग्छ। बुझ्नुभयो? यसरी चाहिँ हामीले यदि वा सायद भन्न पर्यो भने होक्सी, मान्याक है, त्यसै गरी मानिल भनेर प्रयोग गर्न सक्छौँ। ठिक छ, धन्यवाद। आज हामीले कोरियन भाषामा सिमिलर अर्थ दिने खालका केही शब्दहरू हामीले यहाँहरूलाई गाइड गऱ्यौँ। आशा छ यो भिडियोबाट यहाँहरूलाई पक्कै पनि सहयोग मिल्नेछ। भिडियो यहाँसम्म हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र यहाँहरूले यो भिडियो मन पराउनु भयो भने यस्तै खालका सिमिलर वर्डहरू लिएर म फेरि पनि यहाँहरू माझमा आउनेछु। हस्त धन्यवाद। 감사합니다।